नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। भूकम्पले शोकमा परेको जाजरकोटका नागरिकहरूका लागि सरकार र विभिन्न निकायहरूबाट राहत तथा उद्धारका कामहरू भइरहेका छन्। तर पनि बस्नका लागि आवासको व्यवस्था नहुँदा चिसो बढेसँगै पीडितहरू झन मर्कामा परेका छन्। चिसोले गर्दा दिन प्रतिदिन पीडितहरूको स्वास्थ्य नाजुक बन्दै गएको छ। यसबाट गर्भवती, सुत्केरी महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू बढी समस्यामा परेका छन्। आजको समाचारमा आजदेखि यमपञ्चक अर्थात् तिहार पर्व सुरु भएको प्रसङ्गसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। जाजरकोटका भूकम्प पीडितलाई सरकारले विभिन्न निकायबाट राहत वितरण भए पनि आवासको अभाव, गर्भवती महिला र बालबालिका बढी समस्यामा। आजदेखि यमपञ्चक अर्थात् तिहार सुरु। पहिलो दिन आज काग तिहार। यस वर्ष तिथिको घटबडका कारण भोलि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन। दाङ तुलसीपुरको ऐतिहासिक अरनिको मैदानमा पिउने पानी र शौचालय नहुँदा नागरिकले शास्ति खेप्दै सरोकारवालाले ध्यान नदिएको गुनासो। गाजा सहरको एउटा विद्यालयमा भएको आक्रमणमा 50 जनाको मृत्यु भएको अल सिफा अस्पतालको भनाई। घटनाबारे थप विवरण पुष्टि गर्न बाँकी। र विश्वकप क्रिकेटमा अस्ट्रेलियाले बङ्गलादेशलाई 8 विकेटले हरायो। समूह चरणको अन्तिम खेलमा भोलि घरेलु टोली भारत र नेदरल्यान्ड्स खेल्ने। समाचार अब विस्तारमा। भूकम्पले जाजरकोट यति बेला शोकमा परेको छ। शोकमा परेको जाजरकोटका नागरिकहरूका लागि सरकार र विभिन्न निकायहरूबाट राहत तथा उद्धारका कामहरू धमाधम भइरहेका छन्। अहिले राहत वितरण र भत्केका घरहरूको उद्धार भइरहेको भए पनि चिसो बढेसँगै गर्भवती महिला, बालबालिका र वृद्धहरूमा समस्या देखिएको छ।
भूकम्प आउँदा गर्भवती बुहारीसँगै घरबाट भागेर ज्यान जोगाउन सफल हुनुभएकी जाजरकोटकी कृष्णा कुमारी शाहको परिवारमा मानवीय क्षति भएन। घर चिरा चिरा भएपछि गर्भवतीसँगै अहिले उहाँको परिवार तिरपालको सहारामा खुला आकाशमा बस्नुपर्ने बाध्यतामा छ।
अब सरकारले अब के छ, अब सबै हामी बेरोजगारी भयौँ हेर्छ। सरकारले अवश्य दिन केही न केही हामीलाई सहयोग गरिदिनु पर्यो, हाम्रो भनाइ त्यही नै छ हेर्छु।
यो पीडा जाजरकोटका अधिकांश नागरिकलाई छ। चिसो बढ्दै गएका कारण गर्भवती महिला, बालबालिका र वृद्ध नागरिक अहिले समस्यामा पर्दै जानुभएको छ। उहाँहरूको सुरक्षाको पहल गर्नुपर्ने विषय उठेको छ। भूकम्प प्रभावित क्षेत्रमा पुग्नुभएकी प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले अहिले पनि जनता त्रासमा भएकोले तुरुन्तै काउन्सिलिङ सहित सुरक्षित स्थानमा राख्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ।
बाँचिरहेको देखेँ मैले बालबालिकाहरू, महिला दिदी बहिनीहरू, भरे पनि भूकम्प आउला कि हामीलाई के होला भनेर एकदमै उहाँहरूको त्यो त्रास देखेँ मैले आँखामा। त्यसले गर्दा हामीले चाहिँ काउन्सिलर, डाक्टर, राहत सँगसँगै थुप्रै कुरा गर्नुपर्छ।
भेरी नगरपालिका वडा नम्बर 1 राउत गाउँमा पनि यस्तै समस्या छ। राउत गाउँमा भूकम्पमा परेर 31 जनाले ज्यान गुमाउनु भएको छ। यहाँका अधिकांश घरहरू चिरा चिरा परेका कारण सबै नागरिकहरू तिरपालमै बस्नुपर्ने बाध्यता छ। जाजरकोटमा भूकम्प पीडितहरूले मानवीय सुरक्षासँगै सरकारसँग छिटोभन्दा छिटो सुरक्षित आवास निर्माणको माग गरिरहनु भएको छ।
रूपमा क्षति भइसकेको छ। अब हाम्रो स्थिति भनेको एकदमै पहिलेदेखि नै गरिब अवस्थाका हौँ हामी भनेको, अनि त्यही भएर यो घरलाई हामी पूर्ण रूपमा बनाउन सक्ने क्षमताका पनि छैनौँ।
पुनर्निर्माणको लागि चाहिँ अब कुन रूपले अगाडि बढ्ने र कसरी सहयोगको रूपमा चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ राखिदिनु भयो भने चाहिँ हामीलाई त्यही ठुलो।
भूकम्पमा परेर जाजरकोटमा ज्यान गुमाएका 101 जना मध्ये 55 जना बालबालिका रहेका छन्। जाजरकोटमा पहिलो र दोस्रो चरण अन्तर्गत उद्धार र उपचारको काम प्रभावकारी रूपमा सम्पन्न भएको छ। राहत वितरणसँगै जोखिम घरभित्र रहेका धनमाल खोजी गर्ने कामले पनि तीव्रता पाएको छ। तिहार लगत्तै सुरक्षित आवास र पुनर्निर्माणको काम थाल्ने हो भने पीडामा परेको जाजरकोटमा केही मलमपट्टिको आभास हुने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, जाजरकोट।
गत शुक्रबार राति जाजरकोटमा गएको भूकम्पका कारण खानेपानी तथा शौचालय व्यवस्थित नहुँदा महामारीजन्य रोगहरू फैलन सक्ने खतरा बढेर गएको छ। जाजरकोटमा एक साता अघि गएको भूकम्पका कारण खुला आकाशमुनि र पालमुनिको बास तथा स्वच्छ खानेपानी र शौचालय व्यवस्थित नहुँदा महामारीजन्य रोगहरू निम्तने खतरा बढेको हो।
जाजरकोटमा एक साता अघि गएको भूकम्पका कारण स्वच्छ खानेपानी तथा शौचालय व्यवस्थित नहुँदा खानेपानीका कारण महामारीजन्य रोगहरू निम्तने खतरा बढेर गएको छ। उद्धार, पुनर्स्थापन, सेल्टर निर्माण र तथ्याङ्क सङ्कलनमा खटिनुभएका नेपाल रेडक्रस सोसाइटीका विपद व्यवस्थापन अधिकृत तीर्थराज पाण्डेले भूकम्पका कारण जाजरकोटका 34,501 घरधुरी प्रभावित भएपछि ती घरधुरीका 67,174 जना खुला आकाशमुनि रहेका व्यक्तिहरूका लागि स्वच्छ खानेपानी र शौचालयको व्यवस्था नहुँदा महामारीजन्य रोग फैलन सक्ने खतरा बढेको जानकारी दिनुभयो।
सम्पूर्ण घरहरूमा क्षति भएको, चर्केको अवस्था र केही घरहरू सम्पूर्ण पूर्ण रूपमा ध्वस्त भइसकेकाले मानिसहरू बाहिर बसिरहेका छन्। अहिले तत्कालै मानिसहरूलाई अस्थायी आवासको आवश्यकता देखिएको छ र केही ठाउँहरूमा भूकम्पले खानेपानीका धारा मुहानहरू भत्काएकोले खानेपानीको समस्या पनि देखिरहेको छ। बाहिर बसिरहेका मानिसहरूलाई चाहिँ शौचालयको राम्रो व्यवस्था नहुँदाखेरि फोहोर मैला अलि बढ्दै गइरहेको छ।
गत शुक्रबार जाजरकोटको बारेकोट रामीडाँडा केन्द्रबिन्दु बनाएर भूकम्प गए लगत्तै नेपाल रेडक्रसले विपद व्यवस्थापन अधिकृत पाण्डेको नेतृत्वमा जाजरकोट र रुकुममा उद्धार, पुनर्स्थापन, सेल्टर निर्माण र तथ्याङ्क सङ्कलनमा टोली खटाएको छ। जाजरकोट जिल्ला रेडक्रसले भूकम्प लगत्तै जिल्ला अध्यक्ष हरिबहादुर बस्नेतको नेतृत्वमा स्वयंसेवक परिचालन गरी खोज तलास, घाइतेको उपचार, राहत वितरण, शव व्यवस्थापन जस्ता कार्य सकेर तथ्याङ्क सङ्कलन र सेल्टर निर्माणमा केन्द्रीय टोलीसँगै जिल्लाको टोली पनि परिचालन भएको जानकारी दिनुभयो।
जाजरकोट जिल्ला शाखाले सुरुमा नै आफ्ना स्वयंसेवकहरू परिचालन गरेर घाइतेहरूको ओसार पसार र हस्पिटलहरूमा सहयोग पुर्याएको थियो। तत्कालै त्यहाँ हस्पिटलमा घाइतेहरूको सङ्ख्या धेरै हुँदाखेरि तिनीहरूलाई बिछ्याउनका निम्ति, ओढ्नका निम्ति हामीले कम्बलहरू उपलब्ध गराएका थियौँ। लासहरू व्यवस्थापनको कार्य हामीले सुरु गरेका थियौँ।
भूकम्पका कारण खानेपानीका मुहान तथा शौचालय भत्केकाले पनि खुला शौचमा जान बाध्य हुँदा महामारीजन्य रोग फैलने खतरा बढेको हो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
आजदेखि यमपञ्चक अर्थात् तिहार सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज काग तिहार परेको छ। कार्तिक कृष्ण त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइने गरिन्छ। यस्तै आज कार्तिक कृष्ण त्रयोदशीका दिन बेलुकी यमदीप दान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकाका दिनसम्म यमदीप दान गर्ने शास्त्रीय विधि छ। यस वर्ष तिथिको घटबडका कारण भोलि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। गाई पूजा पर्सि सोमबार परेको छ। गोरु पूजा, हली तिहार, गोवर्धन पूजा, बलि पूजा र आत्म अर्थात् मोह पूजा मंगलबार परेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाई, गोरु, गोवर्धन र मह पूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। भाइटिका बुधबार परेको छ। बुधबार बिहान 10:51 भाइटिकाको उत्तम साइत रहेको समितिले जनाएको छ। नेपालीहरूको महान चाड तिहार नजिकिएसँगै चहल पहल पनि बढेको छ। यसै सन्दर्भमा आज हामीले तिहारको चहल पहल कस्तो रहेको छ भनेर रूपन्देहीका केही नागरिकको भनाई लिएका छौँ। हेरौँ आजको आवाजमा।
तिहारमा भाइलाई टिका लगाइदिने भनेर सामानहरू किन्दैछौँ, रङ्गोली गराउन रङहरू किन्दैछौँ। अब यस्तै गरी तिहार मनाउँदैछौँ।
तिहार आइसक्यो, दाजुभाइको लागि सामान किन्न आएकी छु, टिका लगाइदिन। यो तिहारलाई धेरै धेरै राम्रो होस्, मेरो दाजुभाइलाई कहिले दुःख कष्ट नहोस्।
रमाइलो भयो, तिहार आइसक्यो, चाडपर्वहरू मनाउन गाउँतिर जाने हो, एकदम रमाइलो भइरह। अब बजारमा आएको तिहारको अब सरसामानहरू लिन यताउता एकदम भिड छ। हामी पनि अब भाइहरूलाई दाइहरूलाई टिका लगाइदिने यताउता गर्ने रमाइलो छ। अब यस्तै रमाइलो मनाउँदै सामानहरू किनमेल गरेर रोटीहरू बनाउने, यताउति गिफ्टहरू दिने, राम्रोसँग टिका लगाउने त्यही तयारी छ।
तिहार चाहिँ अहिले विशेष गरिकन विभिन्न ठाउँहरूमा घुमफिर गर्ने, साथीभाइहरूलाई भेटघाट गर्ने, परिवारलाई सघाउने र अनि विभिन्न साहित्यिक सिर्जनाहरू गर्ने गरी चाहिँ मनाउने गर्छु।
तिहार विशेष उल्लासपूर्वक मनाइँदैछ। आज भोलि लक्ष्मी पूजा गरेर अनि त्यसपछि भाइलाई भाइटिका आउँदैछ, भाइटिका दाजुभाइलाई टिका लगाएर रमाइलो गरेर मनाइन्छ।
तयारी भएको छ। अब तिहार सामान किनिदिने अनि जमघट गर्ने, घर परिवार सब जम्मा हुने, मनाउने, रमाइलो गर्ने, यही छ तिहारको नयाँ खबर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले राजनीतिक भागबण्डाको आधारमा अस्पताल विकास समितिको अध्यक्ष मनोनयन गरेको छ। सत्तारूढ दलहरू नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूको भागबण्डामा सरकारले अस्पताल विकास समिति अध्यक्ष मनोनयन गरेको हो। अस्पताल विकास समिति गठन तथा सञ्चालन नियमावली 2080 को नियम 3 को उपनियम 1 को खण्ड क बमोजिम स्वास्थ्य मन्त्रालयको कार्तिक 23 गते कार्यवाहक मुख्यमन्त्री तथा अर्थमन्त्री स्तरको बैठकले अस्पताल विकास समितिको अध्यक्षमा मनोनयन गर्ने निर्णय गरेको छ। नियुक्तिबारे मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सम्बन्धित अस्पताललाई बोधार्थ पठाइएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको अध्यक्षमा जीवन प्रसाद श्रेष्ठ, प्युठान अस्पतालको अध्यक्षमा सुभाष केसी, रोल्पा अस्पतालमा शेरबहादुर थापा, गुल्मी अस्पतालमा ढुण्डीराज पोखरेल, रामपुर अस्पताल पाल्पामा श्यामकान्त खनाल, अर्घाखाँची अस्पतालमा लीलाधर बस्याललाई अध्यक्षमा मनोनीत गरिएको छ। यस्तै कपिलवस्तु अस्पतालमा शिवलाल यादव, भीम अस्पताल भैरहवामा डाक्टर अनन्त कुमार शर्मा, पाल्पा अस्पतालमा चोपलाल गिरी, रुकुम पूर्व अस्पतालमा सुनिल कुमार रोका, पृथ्वी चन्द्र अस्पताल नवलपरासीमा दुलारी हरिजनलाई नियुक्त गरिएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको अध्यक्षमा भने दीपक शाहलाई नियुक्त गरिएको छ। रूपन्देहीको लुम्बिनीमा नेपालको बिन्दबासिनी मुख्यालय र भारतको भारतीय सशस्त्र सीमा बल सेक्टर हेडक्वार्टर लखिमपुर खिरी तथा सेक्टर हेडक्वार्टर गोरखपुर बीच डीआईजी स्तरीय समन्वयात्मक सुरक्षा बैठक सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दबासिनी बाहिनी मुख्यालय रूपन्देहीको आयोजनामा रूपन्देहीको लुम्बिनीमा दुई देशीय समन्वयात्मक सुरक्षा बैठक भएको हो। बैठकमा सीमा सुरक्षा, भन्सार छली गरी अवैध रूपमा हुने सामान ओसार पसार नियन्त्रण, सीमा स्तम्भ मर्मत सम्भार, मानव बेचबिखन रोकथाम, हात हतियार तथा लागु औषध ओसार पसार नियन्त्रण र सूचना आदान प्रदान गर्ने विषयमा छलफल भएको हो। सीमा क्षेत्रमा लक्षित दुई देशीय सुरक्षा संवेदनशीलताका विषयमा गम्भीर छलफल गरी दुवै पक्षका सुरक्षा निकायको थप प्रभावकारी तैनाथी, 10 गजा क्षेत्र खाली गरी सरसफाई र सुन्दरताका लागि दुवै देशका सुरक्षा फौजबाट संयुक्त अभियान, सीमा पार नेपाल भारतका नागरिकको सुरक्षा आवत जावतका लागि हेल्प डेस्कहरू स्थापना गर्ने लगायत विषयमा दुवै पक्ष सहमत भएका थिए। राजनीतिक दलको आमसभा स्थल होस् वा खेलकुद स्थल, तुलसीपुरमा हुने ठूला मेला महोत्सवको अन्तिम विकल्पका रूपमा प्रयोग हुँदै आएको दाङ तुलसीपुरको एकमात्र ऐतिहासिक अरनीको मैदानमा न पिउने पानी, न शौचालय र बस्ने ठाउँ व्यवस्थित नहुँदा सबैले सास्ती खेप्दै आएका छन्। यसको विकासका लागि धेरै पटक कुराहरू उठे पनि अहिलेसम्म कसैको पनि ध्यान पुग्न सकेको छैन।
यो मैदान नगर विकास समितिको स्वामित्वमा रहेको छ। कागजमा करिब 4 बिघा क्षेत्रफलमा रहेको भए तापनि अतिक्रमण हुँदा त्यो पुग्दैन। 2028 सालमा खेलकुदका लागि बनाइएको मैदान हो। तुलसीपुर बजारको केन्द्रमा रहेको यो मैदानमा खेल खेल्नको लागि होस् वा हेर्न, घाम ताप्नको लागि मात्र नभई ठूला कार्यक्रम पनि यहीँ हुने गर्दछन्। मैदान अतिक्रमण हुँदै गइरहेको र शौचालय पिउने पानी नहुँदा बाहिर होटलमा जानुपर्ने बाध्यता रहेको खेल प्रशिक्षक सुशील श्रेष्ठ र सुमन घले बताउनुहुन्छ।
जुन संरचना छ यो पनि साँघुरो हुँदै गएको छ। टोयलेट मात्र नभएर मैदानको पश्चिमतिरको साइडमा हेर्नुभयो भने धेरै भवनहरूले यो जग्गा अतिक्रमण गरिसकेको छ खेलकुद। यति धेरै लाज नपचाउँ हामीले। तुलसीपुरको सानमा रहेको अरण्यको मैदानलाई विस्तृत गर्ने र टोयलेट गराउने प्रयासहरूमा अगाडि बढौँ भन्ने लाग्छ।
खेलाडीहरूले खेल्ने एउटा यो मेन ठाउँ भएर यहाँ टोयलेटको पनि अलि राम्रो व्यवस्थापन हुन सक्यो भने अझ यसले राम्रो पोजिटिभ राम्रो ऊ दिन्छ। स्थानीय निकायले सबभन्दा ठुलो कुरो त यो अतिक्रमणलाई रोक्नु पर्छ।
मैदानको उत्तरतर्फ भलिबल र दक्षिणतर्फ फुटबल खेल हुने गर्दछ। यो मैदानमा जिल्लादेखि राष्ट्रिय स्तरका खेल भएका छन्, तर दर्शकहरू भने धुलोमै बसेर खेल हेर्न बाध्य हुन्छन्। पानी खान वा शौचालय लागेपछि बाहिर दौडिन्छन्। तुलसीपुरवासीहरूको इज्जत र प्रतिष्ठाको कुरा भएको भन्दै यसको विकास गर्न जरुरी रहेको तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजाल बताउनुहुन्छ।
हामीले मेला महोत्सव आयोजना गरेका थियौँ र त्यो बेला पनि हामीले शौचालय नभए हिसाबले उद्योग वाणिज्य बनाएको शौचालय थियो। अब नगर विकास समिति अन्तर्गतको यो अरण्यको मैदान त्यो भनेर कोही पन्छिन त पाउँदैन, तर त्यो शौचालयको अहिले कुनै अंश पनि देखिन्न। त्यसैले तुलसीपुरवासीहरूको इमेजको पनि कुरो हो यो अरण्यको मैदानलाई व्यवस्थापन गर्न।
तुलसीपुर उपमहानगरका नगर प्रमुख टीकाराम खड्काले भने मैदानमा शौचालय नहुँदा सबैलाई समस्या भइरहेको भन्दै छिटोभन्दा छिटो शौचालयको व्यवस्था गर्ने बताउनुहुन्छ। त्यस्तै मैदान अतिक्रमण भएको भन्दै त्यो हटाउन डोजर चलाउने समेत उहाँको भनाइ छ।
शौचालय नभएर अनि त्यो खेल मैदानमै फोहोर हुने अवस्थामा जे चाहिँ भयो, यसप्रति म दुःख पनि व्यक्त गर्न चाहन्छु र त्यसलाई हामी छिटोभन्दा छिटो व्यवस्थापन गर्छौँ। मैदानलाई चाहिँ यो साँघुरो बनाउने चाहिँ जो प्रवृत्ति छ त्यसलाई चाहिँ आँखा चिम्मै गरेर एकपटक त्यसलाई चाहिँ सफा गरौँ भन्ने खालको कुरामा अनौपचारिक रूपमा मैले छलफल गरेको छु।
तुलसीपुरको मुटुका रूपमा रहेको अरण्यको मैदानमा विकास नहुनु दुखद कुरा हो। यसको विकासका लागि धेरै पटक कुराहरू उठेको भए तापनि अहिलेसम्म कुनै पनि काम नहुँदा आम नागरिकले विश्वास मान्न छाडेका छन्। त्यसैले अब कुरामा भन्दा काम गरेर देखाउने कि। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको तुलसीपुर उपमहानगरका केही स्वास्थ्य केन्द्र र कृषि तथा भेटनरी शाखा कार्यालय अझै भाडाका घरमा रहेका छन्। कृषि र भेटनरीको भवन निर्माणको क्रममा रहेको छ भने तुलसीपुर 9 दोघरे स्वास्थ्य केन्द्र निर्माण भएको लामो समय हुँदा पनि प्रयोगमा आएको छैन। वडा नम्बर 5 को नगर स्वास्थ्य केन्द्र पनि अहिलेसम्म भाडाको घरमा नै चलिरहेको छ।
तुलसीपुर उपमहानगरपालिका 9 मा रहेको नगर स्वास्थ्य केन्द्र दोगरे भाडाको घरमा छ, तर कार्यालयको 3 कोठे भवन निर्माण भएको लामो समय भयो। 7000 भन्दा कम जनसङ्ख्या भएको ओडामा 3 कोठाको भवन बनाउने स्वास्थ्य मन्त्रालयको मापदण्ड थियो। त्यसै अनुसार 2077 सालमा 3 कोठे भवन निर्माणका लागि बजेट आएको थियो, तर अहिले ओडामा 7000 भन्दा बढी जनसङ्ख्या भएको र त्यो भवन सानो हुने भएपछि कार्यालय भाडाको घरमा रहेको प्रमुख ईश्वरी चालिसे बताउनुहुन्छ।
भवन चाहिँ मापदण्ड अनुसारको भएन। 7000 भन्दा कम जनसङ्ख्या भएकोमा प्रायोरिटी 2 को भवन, 7000 भन्दा बढी जनसङ्ख्या भएकोमा प्रायोरिटी 1 को भवन बन्ने भनेर, जसले गर्दा चाहिँ हामीलाई सेवा दिन चाहिँ प्राप्त नहुने हुनाले सम्म पनि भाडाकै घरमै बसिरहेको।
स्वास्थ्य केन्द्रको भवन वडा नम्बर 9 को कार्यालयसँग सटेको ठाउँमा निर्माण भएको छ। भवनमा कोठा कम हुँदा स्वास्थ्य केन्द्र नआएको र थप संरचना बनाउनको लागि नगर प्रमुखलाई पटक पटक आग्रह गर्दै आएको वडा अध्यक्ष घनश्याम ढकाल बताउनुहुन्छ।
हाम्रो आफ्नो भवन हुँदाहुँदै अर्काको घरमा भाडा ल्याएर बस्नु परेको छ। मैले नगरपालिकामा नगर प्रमुखसँग बार बार अनुरोध गरिरहेको छु।
स्वास्थ्य मन्त्रालयबाट भवन निर्माणका लागि 38 लाख बजेट आएको थियो, जसमा भ्याट बाहेक 21 लाखमा भवन निर्माण सम्पन्न भएको छ। यस्तै वडा नम्बर 5 अन्तर्गत तुलसीपुर बस पार्क नजिकै रहेको तुलसीपुर नगर स्वास्थ्य केन्द्रले पनि भाडाको घरबाट सेवा दिँदै आएको केन्द्र प्रमुख खुम नेउपाने बताउनुहुन्छ।
अहिले हामी भाडामा छौँ। आफ्नो भवन बन्नका निम्ति पहिला आफ्नो जग्गा चाहिन्छ। हामीसँग जग्गा छैन। जग्गा नभएका कारणले गर्दा हामी भाडामा सेवा प्रवाह गरिरहेका छौँ।
तुलसीपुर उपमहानगरका नगर प्रमुख टीकाराम खड्काका अनुसार कृषि र भेटनरीको भवन निर्माण काम अन्तिम चरणमा पुगेको छ। नगर स्वास्थ्य केन्द्र दोगरेको संरचना आर्थिक अभावका कारण ढिलाइ भएको भन्दै अब आर्थिकको अभाव नहुने र त्यहाँ संरचना बन्ने उहाँको भनाइ छ। यस्तै वडा नम्बर 5 मा रहेको स्वास्थ्य केन्द्रको जग्गा सुनिश्चितता गरेर मात्र भवन निर्माण हुने उहाँ बताउनुहुन्छ।
स्वास्थ्यको चाहिँ कार्यालयको माथि संरचना बनाउँछौँ। 5 नम्बरको जग्गा खोज्ने कुरा बाँकी भयो हुनाले त्यसो सुनिश्चित भयो भने मात्रै 5 नम्बरको भवन पनि बनाउला। तर अब हामीले पैसाको अभाव छ भन्ने धेरै दिन पर्खनु पर्दैन।
लामो समयदेखि भाडाका घरबाट सेवा दिँदै आएका कार्यालयलाई सेवा दिन समस्या भइरहेको छ भने अर्कोतर्फ उपमहानगरलाई आर्थिक भार बढेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अब अन्तर्राष्ट्रिय समाचार। गाजा सहरको एउटा विद्यालयमा भएको आक्रमणमा 50 जनाको मृत्यु भएको अल सिफा अस्पतालले जनाएको छ। गाजाको अल नासर नजिकै रहेको अल बुराक स्कुललाई लक्षित गरी हिजो क्षेप्यास्त्र र तोप आक्रमण भएको थियो। आक्रमणमा 50 जना मारिएको अस्पतालका निर्देशक मोहम्मद अबु सल्मियाले बताउनु भएको छ। घटनाको बारेमा थप विवरण पुष्टि गर्न नसकेको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। यसैबीच इरानी र कतारी विदेश मन्त्रीले गाजामा इजरायली आक्रमण अन्त्य गर्ने राजनीतिक तरिकाबारे छलफललाई निरन्तरता दिएका छन्। चिनिया समाचार संस्था सिन्हुवाका अनुसार इरानी विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियान र उहाँका कतारी समकक्ष शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले गाजामा गरिएको इजरायली आक्रमणको कडा निन्दा गर्दै प्रतिकूल मानवीय अवस्थाको बारेमा गहिरो चिन्ता समेत व्यक्त गर्नुभएको छ। उहाँहरूले गाजामा तत्काल युद्धविराम गर्न र मानवीय सहायताको निरन्तर वितरण र सम्भावित युद्धविराम घोषणा गर्ने उपायबारे पनि छलफल गर्नुभएको खबरमा उल्लेख छ। अब आर्थिक समाचार। तिहार पर्वको महत्त्वपूर्ण पक्ष भाइटिकालाई लक्षित गरी पाल्पामा 2 दिने रोटी महोत्सव आयोजना गरिएको छ। परम्परागत कला संस्कृति तथा परिकारको जगेर्ना गर्ने उद्देश्यले सदरमुकाम तानसेनको टक्सार टोलमा रोटी महोत्सव सुरु भएको हो। पाल्पा उद्योग वाणिज्य संघ तानसेन नगरपालिका वडा नम्बर 3 को कार्यालय र मैत्री क्लब तानसेनको आयोजनामा भएको रोटी महोत्सवमा स्थानीय स्तरमा उत्पादित रोटीहरू सेलरोटी, फिनी, अनरसा, अर्सा, छिनिया, लाखा, जुम्ली, लहरा तथा खुर्मा जस्ता विभिन्न रोटीका परिकारहरू प्रदर्शनीमा राखिएका छन्। आर्थिक मन्दीले सुस्त बनेको बजारलाई चहल पहल बनाउन, स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न र रोटी व्यवसायबाट समेत रोजगारीको सिर्जना गर्न महोत्सव आयोजना गरिएको पाल्पा उद्योग वाणिज्य संघका कार्यालय प्रमुख सरोज साकेले बताउनुभयो। अब खेलकुद समाचार।
एक दिवसीय विश्वकप क्रिकेटमा अस्ट्रेलियाले बंगलादेशलाई 8 विकेटले हराएको छ। बंगलादेशले दिएको 307 रनको लक्ष्य अस्ट्रेलियाले 32 बल अघि नै जम्मा 2 विकेट गुमाएर भेटायो। आजको हारपछि पनि बंगलादेशको शीर्ष 8 भित्र रहेर च्याम्पियन्स ट्रफी खेल्ने सम्भावना कायमै छ। यसअघि पुणेमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बंगलादेशले 50 ओभरमा 8 विकेट गुमाएर 306 रन बनायो। अस्ट्रेलिया यसअघि नै सेमिफाइनलमा पुगिसकेको छ। उसले सेमिफाइनलमा दक्षिण अफ्रिकासँग खेल्ने निश्चित भएको छ। यस्तै आजको अर्को खेलमा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 337 रन बनायो। पाकिस्तानलाई सेमिफाइनलमा पुग्न ठूलो अन्तरको जित आवश्यक छ, जुन असम्भव जस्तै छ। अङ्क तालिकामा 7औं स्थानमा रहेको इङ्ल्यान्ड सेमिफाइनल होडबाट बाहिरिसकेको छ। आजको खेल हारे पनि च्याम्पियन्स ट्रफी खेल्ने सम्भावना छ। विश्वकप क्रिकेटमा समूह चरणको अन्तिम खेलमा भोलि घरेलु टोली भारत र नेदरल्यान्ड्स खेल्नेछन्। अब मौसम समाचार। हाल सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहेको छ। आज राति पनि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जाजरकोटका भूकम्प पीडितलाई सरकार र विभिन्न निकायबाट राहत वितरण भए पनि आवासको अभाव, गर्भवती महिला र बालबालिका बढी समस्यामा। आजदेखि यमपञ्चक अर्थात् तिहार सुरु। पहिलो दिन आज काग तिहार। यस वर्ष तिथिको घटबढका कारण भोलि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन। दाङ तुलसीपुरको ऐतिहासिक अरनिको मैदानमा पिउने पानी र शौचालय नहुँदा नागरिकले सास्ती खेप्दै सरोकारवालाले ध्यान नदिएको गुनासो। गाजा सहरको एउटा विद्यालयमा भएको आक्रमणमा 50 जनाको मृत्यु भएको अल सिफा अस्पतालको भनाई। घटनाबारे थप विवरण पुष्टि गर्न बाँकी। र विश्वकप क्रिकेटमा अस्ट्रेलियाले बंगलादेशलाई 8 विकेटले हरायो। समूह चरणको अन्तिम खेलमा भोलि घरेलु टोली भारत र नेदरल्यान्ड्स खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।